गठन सम्बन्धमा भन्ने छ, जसमा चाहिँ हाम्रो विषयगत समितिहरू आर्थिक विकास समिति, सामाजिक विकास समिति, पूर्वाधार विकास समिति, वन वातावरण तथा विपद व्यवस्थापन समिति, सुशासन तथा संस्थागत विकास समिति गरेर जम्मा 5वटा विषयगत समितिहरू गठन गर्ने हाम्रो प्रस्ताव छ। प्रस्ताव नम्बर 4 मा नागरिक निगरानी तथा पृष्ठपोषण संयन्त्र गठन गर्ने सम्बन्धमा रहेको छ। प्रस्ताव नम्बर 5 नगरका गतिविधिबारे जानकारी दिन सूचना संयन्त्र निर्माण गर्ने भन्ने सम्बन्धमा छ। त्यसैगरी प्रस्ताव नम्बर 6 नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने भन्ने सम्बन्धमा रहेको छ भने 7 नम्बरमा छ सार्वजनिक भवन पार्कहरूको राजस्व सङ्कलनमा ठेक्का प्रक्रियाको सट्टा नगरपालिका स्वयंले उठाउने भन्ने रहेको छ। र 8 नम्बरको हाम्रो प्रस्ताव छ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका प्राथमिकता निर्धारण गर्ने, खानेपानीलाई पहिलो प्राथमिकता दिने भन्ने सम्बन्धमा रहेको छ। र विविधमा हाम्रो रहेको छ नगरपालिकाको प्रवक्ता तोक्ने र परिचयात्मक बैठक राख्ने भन्ने सम्बन्धमा छ। र यसरी हामीले
सर सहायता ल सर, मेयर साहबलाई भन्नु मैले त्यो विविधता नि हाम्रो धरान सपिङ कम्प्लेक्स छ नि धरान 3मा रहेको, त्यसको पनि हामी बोल्छौँ होला, त्यो पनि टिपिदिनु। सपिङ कम्प्लेक्सको बारेमा धरान 3, हजुर धरान 3को
धरान 3 को
सपिङ कम्प्लेक्स।
मेयर साहब, विविधमा 9 नम्बर वाडाको पानीको विषयमा केही कुरा म पनि राख्न चाहन्छु।
मेयर साहब, पानीको विषयमा चाहिँ मेरो पनि धारा राख्नु छ है।
धारा।
धारणा मान्छे मृत्यु हुने अवस्था छ।
मेयर साहब, यो हाम्रो धरान 20को विषयमा पनि बाटो विद्युत सम्बन्धी केही कुरा राख्न चाहन्छु।
11 नम्बर वडामा पनि यो खानेपानीको अति अव्यवस्थित झाँसुका चुहावट छ, यसलाई अलिकति निगरानी गरेर यसलाई चाहिँ व्यवस्थित गरेर बाँडेर दिन सके केही पानीले चाहिँ के अरे दिन्थ्यो कि पानी केही त्यहाँ अब नयाँ अहिले जुटाउने त छैन, तर केही पानीलाई व्यवस्थापन व्यवस्थित गरेर खुवाउन सकिन्थ्यो भन्ने एउटा आशा। र यो बिजुलीको चाहिँ तारहरू झाँसुको अत्यन्तै अव्यवस्थित ढङ्गले चाहिँ झुन्डिएको हुँदा यसको सम्बन्धित निकायसँग चाहिँ उहाँहरूलाई बोलाएर त्यो तारहरूलाई राम्रोसँग व्यवस्थित गरिदिनु भएदेखि तारमा के अरे बिजुलीको पोललाई पनि केही भार पुग्दैन कि भन्ने मैले राख्न चाहेँ।
सर, मैले पनि एउटा 14को सरसफाइ सम्बन्धीको विषयलाई लिएर विविधमा त्यहाँ राखिदिनु होला। अहिले अन्तिममा त्यो विषयमा केही कुराहरू जानकारी गराउँछु।
विविधमा 6 नम्बर वडाको पनि तपाईँको समेटेर गर्नुहोस्। धरान उपनगरपालिका 6 नम्बर वडालाई हेर्ने भूमिका तपाईँको चेन्ज हुनुपर्छ है, किनकि पुरानो धरान र साबिकको तपाईँको 5 कन्यालाई एउटै बजेट तपाईँको पारित गर्यो भने हाम्रो पुरानो 5 कन्या साबिक धरान 6 बन्ने स्थिति नहुँदैन र बजेटमा समग्र रूपमा समेटेरै एउटै ठुलो बजेट 6 नम्बर वडालाई पारित गर्नुपर्छ भन्ने हजुरले टिप्पणी गर्नुहोस् भन्ने आग्रह।
हेलो, भन्नु यहाँ पठाइदिएँ मैले, पठाइदिएँ। होइन, तल भुइँमै हो। त्यहाँ बाहिर फेरि सूचना दिनु न।
त्यसलाई भयङ्करै ध्यान दिनुपर्ने एउटा कुरो भयो 20 नम्बर वार्डको पानीलाई। दोस्रो कुरो भानुचोकमा सौन्दर्यकरणलाई छँदै पुरा लाइटिङको व्यवस्थाहरू हुनुपर्यो। अब अस्ति हाम्रो मेयर साहब सरसफाइ झाडु बोकेर पनि आएको देखियो, त्यसमा धन्यवाद छ। सरसफाइलाई पनि ध्यान दिँदै अर्को चाहिँ त्यहाँको चाहिँ बजारलाई व्यवस्थापन कसरी गरेर लाने, सम्पूर्ण गरिब गुरुबाहरूले सम्पूर्ण त्यहाँ व्यवसायहरूले गरी खाने गरी बजारको व्यवस्थापन गर्नु पनि अति आवश्यक भएको हुँदाखेरि यो कुरोलाई पनि टिका टिप्पणी अथवा यसलाई पनि कार्यान्वयनमा जानुपर्ने देखिन्छ। धन्यवाद।
अध्यक्षता हुने भएकोले हिजो त्यो तान्दै तारहरू तान्दै आएको थियो नेटवर्क, मैले त रोकेको थिएँ। रोकेर उनीहरू उजुरी गर्न जानुहोस् तपाईँहरू भन्दै थियो, म जान्छु भन्दै थियो, हजुरकोमा आउने भन्दै थियो, आएको छैन अहिलेसम्म चाहिँ। सबभन्दा ठुलो कुरो चाहिँ बस पार्कको बजेट पनि रोकिरहेको छ अरे भन्ने सुनिन्छ, त्यो के हो हजुर, यसको चाहिँ पारिदिनु पऱ्यो। अर्को दुईवटा खरे छन् धरान 8मा, 20 नम्बर वार्डको 19 नम्बर वार्डको पानी चाहिँ त्यतै डुलेर गएको छ। जस्तो धरानदेखि त माथि फुस्रेदेखि पनि त्यही उसमै तिन बागे खोलामै हालिदिएको छ। पहिला हामी सानो हुँदाखेरि उता पारी तर्थ्यौँ, अहिले तपाईँको 3 मासमाथि पहिरो छ। यसलाई व्यवस्थित गर्नको लागि के गर्ने हो, त्यसलाई चाहिँ अलिकति सुधार्नुको लागि त्यहाँको पास गर्नुहोस्।
वडा नम्बर कति भन्नु?
त्यहीपट्टि पनि दुईवटा खरे छन्, ती खरेले काटेर त्यहाँ पनि सुकुम्बासीहरूलाई जीर्ण अवस्थामा पारेको छ। यसलाई के गर्ने? सबभन्दा ठुलो कुरो खानेपानी। अब हजुरहरू खानेपानीको त सबै समाधान गर्नु भन्नुभएको छ हाम्रो जनतालाई। अब वडा अध्यक्ष भइस्, अब खानेपानी चाहिँदैन भन्दै थियो, अब के गर्छ भनेर हेर्न आएका छन्। अब यसमा हजुरले के गरिदिनु भयो, यसमा चाहिँ हामीले पहल गर्नुहुन्छ भने हजुरलाई सहयोग गर्छौँ हामी। सबभन्दा ठुलो कुरो त्यो पनि समस्या। अनि सुकुम्बासीहरू दुईपट्टि खरेको डिलडिलमा बसिरहेका छन्, त्यो कोरिडोरले अब चाहिँ नष्ट गर्ने हो कि भनेर उनीहरू तलतिर चाहिँ भएको छ, तिनीहरूलाई अलिक सुविधा भएको छ। माथितिरपट्टिकोलाई चाहिँ अलिक जीर्ण भएको हुनाले उहाँहरू उठीबास हुने हो कि भनेर डर पनि भएको छन्। र सबभन्दा ठुलो कुरो समस्या त्यस्तै छ। त्यसलाई चाहिँ के गरी समाधान गर्नु छ, तिनवटा वनहरू छन् त्यहाँ उपभोक्ता समितिले रोकेको, त्यो वनलाई पनि अलिकति पर्यटन बनाउनको लागि चाहिँ व्यवस्थित बाटो भएर अलिक सम्बन्ध मदन राजा मदन मर्गराज भण्डारी मार्ग चाहिँ जाँदैछ। त्यो बाटोलाई चाहिँ अलिकति सृजन गर्नको त्यहाँको जनताले धुलो खाएर अहिलेसम्म सास फेर्नु पाएको छैन। तपाईँको त्यो एकदम धुलो उडाएर माथितिरपट्टि चाहिँ बसेर दिनै आउँछ। अनि एउटा हाइटेन्सन गएको छ त्यो बिचबाट, त्यो हाइटेन्सनले चाहिँ घरमा चाहिँ बसिन के अरे हाइटेन्सनले चाहिँ घरको मान्छेहरूले त्रास भएका छन्। त्यो त्रासलाई हाइटेन्सनले कसरी समाधान गर्ने त्यसको पनि उपाय खोजियोस् भन्ने चाहिँ मेरो आग्रह छ।
अहिले जुन तारहरू बाँध्ने प्रक्रिया भइरहेछ, यो तारहरू बाँध्ने भनेको यो दीर्घकालीन प्रक्रिया होइन। 9 नम्बर वार्डमा हामीले एउटा इक्जाम्पलको रूपमा एउटा तपाईँको फ्रेम बनाएको छौँ कि तपाईँको तारहरू, केबलको तार एकपट्टि अनि टेलिफोनको तार एकपट्टि र नेटको तार एक ठाउँमा राख्ने एउटा बनाएको छौँ इक्जाम्पल। उहाँ रुपेश दालाई पनि मैले देखाएको थिएँ वडा अध्यक्षज्यूलाई। हो, त्यो तरिकाले हामीले व्यवस्थापन गऱ्यौँ भने त्यो दीर्घकालीन रूपमा हुन्छ। अर्को कुरा अनि बजार कमर्सियल एरियामा जुन अहिले 40 वाटका 30 वाटका जुन लट्टुहरू झुन्डाउने गरेको छ एलइडी ल्याम्प, त्योभन्दा पनि हामीलाई भेपर ल्याम्पहरू गर्ने भने कमर्सियल एरियामा त्यो गऱ्यो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव है।
बसोबासहरूको लागि चाहिँ अस्थायी निस्सा प्रमाणपत्र वितरण गर्ने भनेर जुन हामीले योभन्दा अगाडि नै गरिसकेका थियौँ, तर त्यो गर्न बाँकी रहेको हुँदाखेरि अब हामीले त्यसलाई तत्काल लागू गर्ने हो कि एउटा कुरा। अर्को कुरा अब आजको पहिलो बैठकमै यो के देखियो भने हामी कार्यपालिका सदस्य लगायत चाहिँ हामी सबैजना अट्ने हलै भएन। आज वडा अध्यक्ष बिचरा बाहिरपट्टि बसिरहनु पर्ने अवस्था आइरहेछ, पत्रकार मित्रहरूलाई पनि यहाँ बोलाइएको छ। अर्को बैठक चाहिँ अब यस्तै हो भने ठुलो राम्रो र व्यवस्थित ढङ्गले चाहिँ अब कार्यपालिका बैठक हल बनाउने म सुझाव दिन चाहन्छु। यो विविध कुरामा आओस् ल, धन्यवाद।
हाहाकार छ। पानीको लाइन ट्रङ्क लाइन चाहिँ हाम्रो धरान 10 चाहिँ बिच एरियामा पर्छ। त्यो बिच एरियामा चाहिँ हामीलाई धरान 12ले पनि घेरेको छ, धरान 9ले पनि घेरेको छ, धरान 19ले पनि घेरेको छ। अनि धरान 10मा आउने पानी भनेको चाहिँ तपाईँको बिचमा भएको छ। त्यसमा चाहिँ धरान 12को सन्दर्भमा, धरान 9को सन्दर्भमा, धरान 19को सन्दर्भमा चाहिँ पानी त्यो भल्भहरू खोल्ने क्रममा चाहिँ धरान 10मा चाहिँ पानी न्यून भन्दा अति न्यूनमा चाहिँ पानी वितरण भइरहेको छ। त्यो प्रणाली पनि चेन्ज हुनु पर्यो। त्यो खोल्ने कर्मचारी स्टाफ उहाँहरूले चाहिँ अलिकति हामीलाई चाहिँ हेपायसी तरिकाले वडा नम्बर 10ले पानी वितरण गरिरहेको छ। र जुन चाहिँ अस्तिको दिन मात्र पुतल लाइन खरेदेखि चाहिँ हाम्रो नारायणचोक लाइनसम्म चाहिँ हाम्रो त्यो टालटुलको कुराहरू आएको थियो, रोड टालटुल भनेर। अनि त्यो बजेट पनि कति छ भन्दाखेरि चाहिँ 5 लाख रुपियाँ छ भन्ने कुराहरू आयो। त्यसले चाहिँ टालटुल गर्ने माथिदेखि मेयर साहबले कुराहरू उठाएका थियो, त्यो कुराहरू पनि फलोअप गर्नको लागि वडामा उहाँहरू आइराख्नु भएको छ व्यवसायीहरू। अनि यो कुराहरूलाई पनि मेयर साहबले चाहिँ अलिकति ध्यानपूर्वकले चाहिँ लिइदिनु भयो भने धरान 10लाई अलिकति राम्रो हुने थियो भन्ने एउटा सल्लाह एउटा सुझाव भयो। धन्यवाद।
होइन, यो कार्यपालिका बैठक हो कि छलफल कार्यक्रम हो यार, यो त बुझौँ न भन। बैठकको प्रक्रिया के हुन्छ, छलफलको प्रक्रिया के हुन्छ, त्यो त साथीहरूले बुझ्नु पर्यो नि यार।
बैठकको ढङ्गले चाहिँ सञ्चालन गर्न र हामी यहाँ नगर सरकारभित्र रहेका मेयर उपमेयरदेखि कार्यपालिका सदस्य सबैको आफ्नो संहिताको कुरा चाहिँ प्रस्ताव राखियोस्। त्यो छलफलबाट चाहिँ एउटा ठोस चाहिँ तपाईँहरूको आओस्। यो ढङ्गले हामी गयौँ भने सबैका वार्डमा समस्या छन्, हामी भन्दा भन्दै जाँदाखेरि फेरि लामो चाङ बन्छन्। पटनालीबाट सुरु गरेर रसुचोक आइपुग्दा, त्यहाँबाट चाहिँ तपाईँको हामी कन्या पोखरी हाडे हत्या गर्न पुग्दा र माथि सुलेकोट पुग्दाखेरि रात पर्छ कार्यक्रम। एजेन्डामा जाउँ, विविध छलफलमा चाहिँ छलफल गरौँला। सिङ्गो 5 वर्ष बाँकी छ, सायद यो पहिलो बैठक हुनुपर्छ, अन्त्य हुनुपर्छ। म यहाँ।
मध्येबाट नगर कार्यपालिकाले मनोनयन गर्ने एकजना महिला सहित दुईजना सदस्यहरूमा तपसिल बमोजिमका कार्यपालिका सदस्यलाई मनोनयन गर्ने निर्णयार्थ प्रस्तुत गरेँ भनेर चाहिँ यहाँलाई मैले भने।
अब दुईजना नाम हामीले यहाँ लेखेका छैनौँ, यहाँ फ्लोरबाट छलफल गरेर
यो दुईजना मान्छे चाहिँ हामीले यहाँबाट तपाईँहरूले छलफल गरेर दिनुहोला। निर्णयार्थ प्रस्तुत गर्न चाहन्छु। स्थानीय तह वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 बमोजिम नगर कार्यपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन गर्ने विकास क्रियाकलापहरूलाई निम्नानुसार विषयगत क्षेत्र तोकी कार्यपालिकाका सदस्यहरूलाई विषय क्षेत्रगत जिम्मेवारी दिनुपर्ने व्यवस्था गरेको हुँदा तपसिल बमोजिमका विषयगत समितिहरू देहाय बमोजिम गठन गर्ने निर्णय गरिन्छ। त्यसमा हाम्रो तपसिलमा लेखिएको छ आर्थिक विकास समिति। आर्थिक विकास समिति यी पनि छलफल गर्नुपर्ने भएका छन्। तपाईँहरूले कपी पाउनुभयो। संयोजक, सदस्य, 3जना सदस्य र एकजना सदस्य सचिव आर्थिक विकास महाशाखा प्रमुख रहने गरी जम्मा 5 जनाको यस आर्थिक विकास समिति रहनेछ र यी 4 जना चाहिँ हामी मध्येबाटै छलफल गरेर
हेर्दा
निर्णय गर्नुपर्ने। हजुर,
यसलाई आर्थिक विकास समितिमा संयोजकको।
सदस्यमा सहभागी हुने गरी यो पाँचवटा समितिमा सबै 28 जना नै भनौँ समावेश हुने गरी चाहिँ हामीले यसमा प्रस्ताव गर्नुपर्छ है।
भइसकेको त्यसलाई हुबहु भन्ने होइन, त्यो छुट्टै ऐन छुट्टै संविधानबाट आएको होइन। नेपालको संविधान 2072 भित्रै रहेर काम गरिसकेको हुँदा आदरणीय मेयर साहबले मेरो भनाइ के प्रस्तुत गरे भने यी नै फुलफिल गरेर जान सक्न भन्नको निमित्त अलिक समय पनि चाहिन्छ। तर विषयगत समितिको संयोजक तोकिनुपर्छ। विषयगत संयोजक समितिको संयोजक तोकिसके पछाडि त्यस पछाडि समय राखेर अनि त्यसमा कतिजनाको समिति रहने भने थप्नुपर्ने भन्नेमा चाहिँ अलिक समय चाहिन्छ कि भन्ने नगर प्रमुखलाई मैले आग्रह अनुरोध गरेँ। हामीमा भएको एक साइडमा चाहिँ मैले संयोजकको नामहरू हामीबाट पनि प्रस्ताव गर्न पाइन्छ, यो नै सबै लागू हुनुपर्छ भन्ने होइन। प्रस्ताव राख्नु, हजुरले राख्नुभएको प्रस्तावमाथि हामीले पनि पेस गर्न सक्छौँ। त्यसको निमित्त संयोजक चाहिँ अहिलेको बैठकले पास गरेर लगेर अर्को बैठकमा अरू समितिहरू त्यसमा थपिने सँग सम्बन्धित नामहरू चाहिँ सदस्यहरूबाटै ल्याउने गरी गर्न सक्दा राम्रो हुन्छ कि भन्ने मैले चाहिँ नि नगर प्रमुख एवं प्रशासक, उपमेयर र सबै कार्यपालिका सदस्यहरूसँग आग्रह गरेँ। यसो हो भने संयोजकको नाम प्रस्तुत गर्नको निमित्त अनुमति छ।
सदस्यजी, मैले थोरै प्रश्न ल। हामीसँग चाहिँ दुई प्रकारका समितिहरू हुन्छन्। यो कार्यपालिका अन्तर्गतका समितिहरू जुन अहिले हामी प्रस्ताव गर्न गइरहेका छौँ, आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रम हामीले असार 10 गते नगरसभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था छ र आगामी आर्थिक वर्षको क्षेत्रगत बजेट, विषयगत बजेटहरूलाई विषयगत समितिमा छलफल गरेर विषयगत समितिले सिफारिस गरेर कार्यपालिका बैठकमा स्वीकृत भइसकेपछि मात्रै नगरसभामा लानुपर्ने भएको हुनाले यो कार्यपालिका अन्तर्गतका समिति हुन्। जसरी सङ्घीय मन्त्री परिषदमा पनि मन्त्री परिषदभित्रका समिति र सङ्घीय संसद अन्तर्गतका समितिहरू भिन्दा भिन्दै हुन्छन्। संसद अन्तर्गतका समितिले तपाईँ हाम्रो समग्र कार्यपालिका र विषयगत शाखाका क्रियाकलापहरूलाई संसदीय सुपरिवेक्षण, संसदीय निगरानी गर्ने समिति हुन्छन्। जस्तै त्यो चाहिँ नगरसभामा बन्ने समितिहरू, विधायन समिति, सार्वजनिक लेखा समिति, प्रकृतिका समितिहरू चाहिँ नगरसभाले निर्माण गर्ने र यो बजेट तर्जुमासँग सम्बन्धित क्षेत्रगत विषयगत समितिहरू चाहिँ कार्यपालिकाले बनाएर हाम्रा प्रस्तावित वडा तहबाट सिफारिस भएर आएका क्षेत्रगत कार्यक्रमहरूलाई त्यो समितिले अध्ययन गरेर सिफारिस गरेर कार्यपालिकाले स्वीकृत गरेर मात्रै चाहिँ नगरसभामा पठाउनु पर्ने भएको हुँदा हामी आज असारको के अरे जेठको 23 गतेमा छौँ। हामीसँग 17 दिन मात्रै बजेट निर्माण गर्ने अवधि बाँकी रहेको हुँदा यो विषयगत समिति चाहिँ पछिल्ला बैठकहरूबाट निर्णय गर्न सकिने अवस्था छैन कि भनेर हामीले यहाँ प्रस्ताव गरेका हौँ। यसमा यहाँहरूले अलिकति संवेदनशील भएर सम्भव भए आजैको बैठकबाट यसलाई टुङ्ग्याइदिन म अनुरोध गर्न चाहन्छु।
राखौँ म। धन्यवाद कार्यकारी मेयर साहब, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यू। सर्वप्रथम त विषयगत समिति 5वटा भइहाल्यो, सरलाई पनि थाहा छ। पहिले चाहिँ नि बजेट निर्माणका निम्ति तपाईँको स्रोत बाँडफाँड र सिलिङ निर्धारण समिति बन्ने प्रावधान होला। यदा कदा बनेको भन्ने पनि सुनेको छ, होइन, त्यो आइरहेको छैन। पहिले त्यो आइसके पछाडि बन्ने कार्यपालिका अन्तर्गत बन्ने 5वटा विषयगत समितिहरू यो हामीले जानेको कुरा छ। चाहिँ तपाईँको वाडाबाट सिफारिस आउँछ, विषयगत समिति छलफल हुन्छ। यहाँ आइरहेका 5वटा विषयगत समितिभन्दा अन्य थुप्रै समितिहरू बन्न बाँकी छन्। खेलकुद, दलित, दैनिक महिला, थुप्रै थुप्रै समितिहरू बन्न बाँकी छन्। यी सबै चाहिँ थाहा भएकै विषयवस्तुहरू। तर चाहिँ नि म कार्यकारी सरलाई के पनि आग्रह गर्नु भने यहाँले चाहिँ नि नगर प्रमुख उपेन्द्रलाई चाहिँ समन्वय गरिदिनु पऱ्यो। हाम्रो विनम्र आग्रह छ। सबभन्दा पहिले त्यो समिति चाहिँ बनिसके पछाडि त्यो चाहिँ स्रोत निर्धारण र चाहिँ स्रोत बाँडफाँड समिति बनिसके पछाडि न त्यसले एक्सर्साइज गरेर चाहिँ यहाँसम्म आइपुग्ने होला। पहिले चाहिँ तपाईँको यो आर्थिक विकास समिति, सामाजिक विकास समिति हो, यो सुशासन चाहिँ तपाईँको पूर्वाधार विकास समिति, वन वातावरण विकास समिति ल त होइन होला। त्यो समिति मार्फत चाहिँ तपाईँको तल वाडाबाट आएका योजनाहरू चाहिँ तपाईँको विषयगत समितिसम्म आएर फेरि कार्यपालिकाबाट चाहिँ पास भएर अनि नगरसभामा जाने कुरा त्यो सामान्य रीतिको प्रक्रियाको कुरा हो। त्यसो भएर चाहिँ सबभन्दा पहिले चाहिँ जुन स्रोत बाँडफाँड र चाहिँ यो निर्धारण समिति छ, हामीसँग एक्साइट के छ भन्दाखेरि पहिला पनि चाहिँ नि हामीले जब वाडाहरूमा चाहिँ तपाईँको लेखा लग्यौँ, सबै चाहिँ वाडाहरूलाई धरानका 20वटै वाडाहरूलाई चाहिँ हामीले सबै हिसाबले चाहिँ शक्ति सम्पन्न होइन, स्रोत साधन सम्पन्न बनाउने अभियानका साथ हामीले चाहिँ करदेखि लिएर लेखासम्म तल लगेपछि सिलिङ पनि तल लगेका छौँ हामीले। वाडाको सिलिङ छ एउटा चाहिँ तपाईँको वाडाको क्षेत्र चाहिँ तपाईँको भौगोलिक अवस्था, भूगोल, त्यहाँको चाहिँ आर्थिक अवस्था, त्यहाँको चाहिँ जनसङ्ख्याको अवस्था, त्यहाँको विकासको आवश्यकतालाई हेरेर एउटा चाहिँ हामीले मोडल बनाएका छौँ। त्यसमा छलफल परिमार्जन हुन सक्ला, नयाँ चिराबाट हुन सक्ला अथवा त्यसलाई लानु कार्यपालिका छलफल गर्ला। तर सबभन्दा पहिले चाहिँ तपाईँको त्यो समितिमा ध्यान आकर्षण होस्, त्यो समिति बनेर जाओस् र यो समिति बनाउने विषयमा मलाई लाग्छ अघि 15 वटा कार्यपालिका सदस्य राख्नुभयो, अलिकति चाहिँ समय लाग्छ, चाहिन्छ, अलिक छलफल गर्नुपर्छ। हामी यो चाहिँ समिति बनाउने सन्दर्भमा मानसिक रूपमा चाहिँ तयार भइसकेका छैनौँ, छलफल परामर्श भएको छैन। अब यो चाहिँ कार्यकारी सरलाई अस्ति बैठक कहिले भनेर सोधियो, खै 18 भन्नु, फेरि 21 हो भन्नु, अनि सार्वजनिक बिदा परेछ भन्नु, अब हिँड्न पर्ने हुन्छ, हाम्रा पनि व्यक्तिगत काम हुन्छन्। कार्यपालिका कहिले बैठक बस्छ भनेर गेट अगाडि आएर बसिरहने कुरा पनि भएन। हामी पनि चाहिँ तपाईँ व्यस्तै छौँ। अब चाहिँ सूचना संयन्त्र चाहिँ प्राप्त हुन सक्दैन। कुदेर काठमाडौँ पुगेको छ, धरा छोएर हिजो रात बिहान फर्केर आइयो, बाटोमा फुत्त आउँदा 12 बजीतिर एसएमएस आयो। कम्तीमा चाहिँ नि तपाईँको यो कार्यपालिकाहरूलाई चाहिँ कम्तीमा पहिलो बैठक एउटा चाहिँ तपाईँको समन्वयकारी भूमिका उपमेयरज्यूलाई पनि मैले सोधेँ उपमेयरज्यूलाई पनि कता हुनुहुन्छ भने काठमाडौँ छु भन्नु, अनि छलफल भयो त एजेन्डाको विषयमा भनेको, खै चाहिँ टेलिफोनमा एजेन्डा राखौँ कि भन्नुभएको थियो मेरो साहबले भन्नुभयो है। एजेन्डाको विषयमा छलफल होस्। यहाँ चाहिँ नि तपाईँको सबै साथीहरू धरान बनाउने भनेर आउनु भएको 20वटा वार्डका चाहिँ साथीहरू कार्यपालिका साथीहरू धरानलाई चाहिँ तपाईँको सशक्त धरान, सुन्दर धरान होइन, तपाईँको चाहिँ नमुना धरान बनाउने अभियानका साथ जनताको चाहिँ जिम्मेवारीबाट आउनुभएको होला। आउनुभएको नि सबैजना, जनताले पठाएको नि सबैलाई, घटीबढी पनि छैन होला, जनताको डरले आउनुभयो होला। त्यसो भएर पदीय मुद्दा प्रकरणमा आफ्नो ठाउँ होला, दायित्व चाहिँ घटीबढी होला, तर त्यसो भएर सूचना हकको कुरा र छलफल परामर्श यदि सँगै लिएर गइयो भने धरानलाई बनाउने कुरामा चाहिँ तपाईँको साझा सहमति बन्न सक्छ। सबैको अस्तित्व स्वीकार गरेर गयो भने धरान बनाउने कुरामा साझा सहमति बन्न सक्छ। हामी मेयर साहबलाई उपमेयरज्यूलाई चाहिँ सहयोग गर्न तयार छौँ, हामी तपाईँहरूलाई सहयोगी हुन्छौँ। धरानको 20वटा वार्ड बलियो भने धरान त्यसै बनिहाल्छ नि। मेरो पनि मात्रै माथि माथि कुदेर चाहिँ धरान बन्दैन होला।
त्यसो भएर चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अलिकति संवाद, अलिकति छलफल, अलिकति समन्वयको आवश्यकता महसुस गरेको छु। अब हुन त चाहिँ नयाँ जिम्मेवारी पनि त्यस्तो हुनसक्छ। सिक्ने चाहिँ जीवन चाहिँ पाठशाला हो, प्रयोगशाला हो, यहाँ सिक्न चाहिँ पाइन्छ। जान्दिनँ भन्दा सानो हुँदैन। म कहिलेकाहीँ तपाईँहरूलाई सिकिरहेको हुन्छु। यो जीवनको अन्तिम समयसम्म सास रहन्छ, सिक्ने क्रम जारी रहन्छ। हामी पनि कुनै न कुनै विषयका विद्यार्थी हौँ। त्यसो भएर म यहाँलाई विनम्र आग्रह गर्छु, अलिकति छलफल, अलिकति संवाद, हाम्रो चाहिँ मेरो प्रमुखज्यूको विशेष सल्लाहकार सहयोगी जे भनौँ चाहिँ कार्यकारीज्यूले चाहिँ गाइड गरिदिनु पऱ्यो। यसो छलफल परामर्श अलिकति अगाडि चाहिँ छलफल परामर्श निश्चित साथीहरूसँग चाहिँ एक ढङ्गको चाहिँ छलफल परामर्श भयो भने यसले चाहिँ कार्यपालिकाको बैठकमा मेयर साहबलाई चाहिँ आगामी दिनमा पार गर्न चाहिँ धरान चाहिँ नमुनाको रूपमा चाहिँ सहरीकरण भएर जान्छ। मेरो यो सुझावको रूपमा चाहिँ सुझाव दिने हाम्रो काम, ग्रहण गर्ने नगर्ने तपाईँहरू ग्रहण गर्नुभयो ठिक ढङ्गले चाहिँ धरान मिलेर जाला। हामी सबै धरान बनाउने भन्ने अभियानमा छौँ। ग्रहण गर्नु भएन, अब तपाईँ हामी असफल हुन् त केही फरक पर्दैन, धरानको सफल हुँदा फरक पर्छ। त्यसो भएर हामी धरान सफल बनाउने अभियानमा छौँ। त्यो अभियानमा सबैलाई हातेमालो गर्न आग्रह गर्न चाहन्छु। विशेष गरेर चाहिँ अभिभावककै दायित्व निर्वाह गर्नुहुने चाहिँ मेरो कमरेडज्यूहरूले अभिभावक जस्तै चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ होला, हामी त्यो अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद। यो अलिकति कम्युनिकेसनको कमी भएको हो भन्ने जुन आएको छ, त्यसमा चाहिँ कता कता मलाई पनि लागेको छ हामी बिचमा कम्युनिकेसनको अलिक कमी भएको छ। अब भर्खर भर्खर निर्वाचन भएको, सबै मान्छे कता कता के केमा व्यस्त हामी छौँ। तैपनि अब त्यो फर्मालिटिजको कुराहरूलाई बिस्तारै छोडेर हामी धरान बनाउनै सबैजना आएका हौँ। त्यसो भएको कारणले त्यो मुख्य काममा चाहिँ हामी लाग्दैछौँ। अब यो जुन स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति जुन छ, यो हाम्रो अस्ति हामीले चाहिँ नि गठन गरेका छौँ, जसमा चाहिँ गाउँपालिका तथा नगरपालिकामा प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण र सोका सन्तुलित विवरणको खाता तथा बजेट सीमा निर्धारण गर्न व्यय बमोजिमको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति रहनेछ भन्ने जुन प्रावधान छ, त्यो अनुसार चाहिँ नगर प्रमुख संयोजक रहने गरी उपप्रमुख सदस्यमा उपप्रमुख, कार्यपालिकाका सदस्यहरूमध्ये महिला, दलित वा अल्पसंख्यक समेतको प्रतिनिधित्व हुने गरी अध्यक्ष वा प्रमुखले तोकेको 4 जना सदस्य हुने गरी प्रमुख प्रशासकीय अधिकृत चाहिँ सदस्य सचिव हुने गरी हामीले एउटा स्रोत अनुगमन तथा बजेट सीमा निर्धारण भन्ने समिति गठन गरेका छौँ। र यो आजको यो हाम्रो चाहिँ नि यो पहिलो बैठकमा यी समितिहरू बनाउन हामी सक्छौँ सक्दैनौँ भन्ने कुरामा जाउँ। अब हाम्रो अध्यक्षज्यूले भन्नुभयो, उता 15 को अध्यक्षज्यूले संयोजक मात्रै तोक्ने भन्ने कुरा भयो। अब यहाँनिर गृह कार्य गर्न भ्याइएन के संवादको कमी भयो भन्ने खालको कुराहरू पनि आइरहेको छ। अब जसरी हुन्छ हामीले चाहिँ समय सीमाभित्र यी समितिहरूलाई पूर्ण बनाएर चाहिँ हामीले चाहिँ हाम्रो यो बजेट निर्माण कार्यमा चाहिँ हामीले फोकस गर्नुपर्ने भन्ने मलाई चाहिँ लाग्छ। र यहाँको चाहिँ अब त्यही खालको साथ सहयोगको म अपेक्षा गर्दछु। अब यो भएन प्रक्रिया, त्यो भएन भनेर हामीले सीमा के अरे समय सीमा लाई चाहिँ नि गर्न त सकिएन। त्यसले गर्दाखेरि
होइन, यसमा नि विषयगत मेयर साहब के छ भने विषयगत समितिको संयोजक तोकेर बाँकी समितिका सदस्यहरू कतिजना हुने, आर्थिक विकास महाशाखामा 4 हुने, सामाजिक विकास महाशाखामा कुन कुन रहने, त्यो मुनिका विषय उपसमिति कुन कुन पर्ने, त्यसको प्रक्रिया अगाडि बढ्छ मेयर साहब। हामीलाई थाहा भएको कुरा प्रमुख प्रशासकले समयमै गरौँ, ढिलो हुन्छ भन्ने सोच चिन्तन गर्नुभएको धन्यवाद। त्यसमा हामी धरानमा मेयर साहबलाई समय असार वर्षभन्दा कट्ने बित्तिकै ब्ल्याक लिस्टमा राख्न चाहने उहाँलाई समयमै नगरसभा सक्ने हो। 10 गते नै सक्नुपर्छ, सक्षम भयो। चुनाव भएको छ भर्खर वैशाख 30 गते, अहिले चाहिँ नि जेठ बुहारी कुद्दा कुद्दै हैरान हुँदाखेरि असार मसान्तमा सक्ने गरी, ब्ल्याक लिस्टमा नरहने गरी अहिले विषयगत समितिको संयोजक तोकेर जानको निमित्त मैले मेयर साहबलाई उपमेयरज्यूलाई अनुरोध गरेँ। मैले यति मात्रै माथि स्रोत निर्धारण समितिमा अहिले नियुक्ति हुनुभएका कार्यपालिका सदस्यज्यूहरू जो हुनुहुन्छ उहाँहरूले आफ्नो राख्नुहुन्छ। त्यस पछाडि मेयर साहबले सहयोग हुने गरी स्वतन्त्र भन्नुभएको थियो, सहयोग हुने गरी हामीलाई यहाँ हाम्रो अभिभावकत्व भूमिका निर्वाह गर्ने आदरणीय मेयर साहब मेयरज्यूलाई साथ सहयोगमै जाने र हामी पनि सफल हुनको निमित्त यहाँले अघि सानो प्रस्तावमा काहीँ हामी घटबढ नगर्ने गरी अगाडि बढ्नको निमित्त पनि हामीले प्रतिबद्धता राखेका छौँ। धन्यवाद।
धन्यवाद। म मेयर साहबलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म 11 नम्बर वडाको वडा अध्यक्ष लोकेन्द्र प्रसाद थापा। मलाई यहाँले एउटा जिम्मेवारी बध गर्ने के अरे समितिमा राख्नुभएको छ सदस्यमा। स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति गठन भएको सम्बन्धमा यसमा मलाई सदस्य राख्नुभएको छ। यो सदस्यता म अलिकति चाहिँ के अरे मेरो आफ्नै चाहिँ कारणले गर्दा पनि मैले यसलाई चाहिँ समय दिन नसक्ने भएको हुँदा पनि मैले यो सदस्यता मैले संसदीय दलका हाम्रा 18 नम्बरको वडा अध्यक्ष नरेन्द्र राई प्रवीण र अर्को के अरे अध्यक्ष नरेश युवाधन, मनोज भट्टराई र सावित्री परियारलाई मैले यो चाहिँ के अरे म उहाँलाई सदस्य दिएको छु। यो हजुरलाई मैले पक्कै चाहन्छु मेरो तर्फबाट।
प्रस्ताव नम्बर 4 मा चाहिँ हामीले यो चाहिँ हामीलाई मत दिएर यहाँ पठाउनु हुने मतदाता नागरिकहरूको चाहिँ नै एउटा हामीमाथि गहिरो चासो हुनुपर्छ भन्ने पनि हो। त्यसो भएको कारणले नागरिक निगरानी तथा पृष्ठपोषण संयन्त्र गठन सम्बन्धमा चाहिँ मैले निर्णय प्रस्तुत गर्न चाहेको चाहिँ धरान उपमहानगरपालिकाभित्र सञ्चालन हुने तिनै तहकै सरकार र सो मातहतको विषयगत कार्यालयबाट सञ्चालन तथा कार्यान्वयन हुने योजना तथा कार्यक्रम र प्रवाह हुने सेवामा नागरिक तहबाट सहजीकरण, निगरानी, सुझाव एवं पृष्ठपोषण उपलब्ध गराई प्रभावकारिताका अभिवृद्धि गर्न एउटा सहजीकरण, निगरानी तथा पृष्ठपोषण संयन्त्र गठन गर्ने भन्ने निर्णय मैले प्रस्तुत गरेका छु। अब यो चाहिँ कस्तो भन्दाखेरि हामी जति चुनेर आएका छौँ, हाम्रै मात्रै सहभागिता र हाम्रै मात्रै चासो, हाम्रै मात्रै सरोकारमा चाहिँ धरान बन्दैन जस्तो मलाई लाग्छ। हुन त जनप्रतिनिधि चुनेर जनप्रतिनिधिले काम गर्ने हो, लोकतन्त्र त त्यो हो। तर पनि हामीलाई चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ सहयोग चाहिन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले यो निर्णय के अरे निर्माण गरौँ भन्ने मेरो प्रस्ताव छ। अब यसमा चाहिँ अब जे जति हामीले चाहिँ नि अब के अरे तपाईँको चाहिँ त्यो बनाउँछौँ त्यो संयन्त्र, त्यसमा चाहिँ हामी इलेक्टेड भन्दा पनि है बौद्धिक क्षेत्रका व्यक्ति हो होइन, शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गरेका व्यक्तिहरू भए, विभिन्न फिल्डमा काम गरेका अनुभवी व्यक्तिहरू भए, त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामीलाई चाहिँ पृष्ठपोषण भन्नुको मतलब हामीले गर्दै गरेको काम चाहिँ सही गर्दैछौँ या गलत गर्दैछौँ, कुन दिशामा हामी जाँदैछौँ भन्ने बारेमा चाहिँ उहाँहरूले हामीलाई निगरानी गर्ने र सल्लाह सुझाव दिने, हस्तक्षेपकारी भूमिका खेल्ने भने होइन, सहयोगी भूमिका खेल्ने एउटा संयन्त्र चाहिँ तयार गरौँ भन्ने मेरो प्रस्ताव। यसमा के भन्नु,
बडो अचम्मको आयो।
यो नयाँ नयाँ गर्नु भनेर जनताले पठायो भने हामीलाई
नयाँ होइन, नयाँ भन्दा पनि के देखियो भन्दा हामी कति गलत छौँ या सही छौँ, निगरानी भनेको ऊ छ 98-99% दलीय शासन नै छ, 1% स्वतन्त्र पनि देखिँदैछ। यो दलीय शासनमा कोही न कोही कार्यकर्ताहरू झुका अविलम्ब राखेकै हुन्छन् र अब त्यसमा भोलि फेरि विवाद नहुने अवस्था आउँछ कि आउँदैन?
मैले यहाँलाई के अनुरोध गरेँ भने मैले अघि भर्खर पनि भने, भर्खर भने याद गर्नु भएन होला, हामीलाई कन्ट्रोल गर्ने भने होइन, हामीलाई सल्लाह सुझाव दिने, हस्तक्षेपकारी भूमिका खेल्ने भने होइन, सहयोगी भूमिका खेल्ने।
त्यो सल्लाहकार नीति गर्दा
सल्लाह सुझाव भनेको के? सल्लाहकार समिति,
सल्लाहकार समिति गठन गर्दा
सल्लाहकार समिति, सल्लाहकार समिति होइन, सल्लाहकार समिति जस्तै हामीले चाहिँ एउटा नागरिक विषयबाट
जस्तै किन हुन्छ सल्लाहकार राख्नु किन जस्तै नक्कली हो, सरकारी गर्नु
सल्लाहकार होइन, सबै कुरा पुरानै गर्नुपर्छ भन्ने छैन है, नयाँ कुरा गरौँ, नयाँ कुरा गरौँ न, केही आविष्कार पनि त गर्न सकिन्छ नि हामीले होइन, कि उपयोग मात्रै गर्न सकिन्छ।
पुरै नयाँ गर्दा हुन्छ, नयाँ पुरानो
त्यसले गर्दा के नयाँ कुरा गरौँ भन्ने हो। अब यसको कार्यविधि के हुने, कता के हुने भन्ने कुरा त आगामी बैठकहरूले तय गर्दै लैजाउँ न होइन। तर केही नगर्ने, पुरानै खालको गर्ने भन्ने हो, नयाँ प्रयोग गरौँ।
यसमा मेयर साहब अलिकति जस्तै निगरानी गर्ने निगरानी समिति भन्ने जस्तो खालको पनि आयो। अब तपाईँ हामी सबैजना जनताबाट अनुमोदन भएर निर्वाचित भएर आएको जनप्रतिनिधि
हामी सब निर्वाचित भएर आयौँ, तर हामीले सधैँ राम्रै काम गर्छौँ भन्ने हुँदैन।
होइन, त्यसको लागि चाहिँ जस्तो अब जनताले हामीलाई निगरानी त गरिराखेकै हुनुहुन्छ पछाडिबाट, त्यसको रिजल्ट 5 वर्षपछि जनताले दिइ नै हाल्नुहुन्छ। फेरि हामी जनमानसमा गइसकेपछि हामीले राम्रो काम गऱ्यौँ होइन।
होइन, 5 वर्षसम्म त पर्खिने कुरा भएन नि।
अझ यसलाई सल्लाहकार समिति नै भनेर मेयर साहब लगायत उपमेयर साहब लगायत सबैको इन्ट्रेस्टै धरानको बौद्धिक व्यक्तित्वहरू त्यस्तो कोही छनौट गरेर राख्ने भने सल्लाहकार समितिमा त्यसरी नै राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ, त्यसै भन्दा पनि
अब यो निगरानी भन्दा चाहिँ अलिकति कता कता भोलि फेरि बढी हस्तक्षेप हुने हो कि फेरि यसले विवादतिर लाने हो कि जस्तो
होइन, त्यसको कार्यविधि हामीले बनाउँछौँ। कार्यविधि पनि तपाईँले हामीले नै अनुमोदन गर्नुपर्छ, कसैले गोजीको लिएर गर्दैन होइन।
लाग्यो।
तर एउटा नयाँ कुरा चाहिँ के गरौँ भन्ने हो है।
मेयर
एक पुरानै मात्रै गर्नुपर्छ भन्दा हजुर
साहब, यो नयाँ कुरा र पुरानो कुरा जानिन्न, तर जनताले मेयर लगायत नगरमा उपमेयर सदस्य र कार्यपालिका गर्दा 105 जनाको जिम्मेवारी दिएका छन् 5 वर्षलाई।
भन्नु,
जनताले के भन्छन्, खबरदार है, हामी त पछाडि सुत्नुपर्छ, राम्रो काम गर भनेको छ है। हामी अस्ति 30 गते मतदान गर जनताको अभिमतबाट हजुर पनि मेयरमा निर्वाचित हुनुभयो, म पनि एउटा निर्वाचित भएँ। हाम्रो निगरानी त जनता राखिरहेको छ, हाम्रो विरोधी पनि छन्, हामीसँग लडेका थुप्रै छन् नि, तर कहाँ मान्छेले गल्ती गर्छ भनेर अंकुश टार्गेट हेरिरहेका छन्। उनीहरूले त हामीलाई छोड्नेवाला छैनन्, किनभने विगतमा नगरेका कामहरूको पनि केही अभियन्ताहरूले इन्टरभ्यूमा स्पष्ट बोलेका छन्। भनेपछि जनता हामीसँग हाम्रो निगरानी जनतासँग। अब हजुरले भनेको ठिक हो, नयाँ ढाँचामा जाने हो भने है पर्दैन, सबै जनता हुनु खबरदारी गरिरहेको छ, होइन खबरदारी गरिरहेको छ।
त्यही तिनै जनताबाट एउटा संयन्त्र बनाऊ, तिनैको जनताबाट एउटा संयन्त्र बनाऊ।
हामी अब स्पष्ट यहाँ भन्नुपर्दा म एमाले भोट माग्दै गएँ, काङ्ग्रेस भोट माग्दै सबै लौरो भएको भोट हामी हाम्रो भोट खाए होइन, मासु मासु काङ्ग्रेसको खाए, एमालेको खाए, भोट नै लौरो भएको छ। मैले निगरानी गरिरहेको छ। यस्तै छ भन्नुहोस् न। भने यसलाई जनताको मतको र दुरुपयोग नगर्नु, किनभने के सल्लाहकार समिति हजुरलाई चाहिन्छ भने राखौँ, हामी वार्डमा पनि राख्छौँ। अहिले सिंहदरबारका अधिकार वडामा, घर गाउँमा, कुना कुनामा वडाले सबै काम गर्छ, वडा पनि निगरानी राख्छन्। अब त थुप्रै छन्, 6जना वडा चलाएर मेरो सब मेरोमा हिजो दुईजना मात्रै थियो, ती पाँचजनाले त मलाई हेरिरहेको छन्। सल्लाहकार राख्नु पऱ्यो
यसलाई कस्तो भने नि, अब यसलाई मैले अलिकति लम्ब्याउन चाहिँ चाहिनँ। मैले यहाँलाई फेरि पनि एकचोटि भने, शब्दमा यहाँले बुझिसक्नु भएकै होला। हामीलाई हस्तक्षेप गर्ने होइन, हामीलाई सहयोग गर्ने एउटा संयन्त्र हामीले तयार गर्नु है।
र निगरानीमा सहयोगी भन्दा के होला?
त्यो त शब्दलाई गरौँ न है, गरौँ।
सहजीकरण तथा सुझाव समिति भनौँ न, निगरानी भन्ने शब्दले अलिकति अप्ठ्यारो पार्यो भने यो अङ्ग्रेजीमा चाहिँ वाच भन्छ, पब्लिक वाच र पिपुल वाच भन्छ होइन, नेपालीमा निगरानी हो, त्यसको अलि अप्ठ्यारो।
राय सुझाव समिति बनाउनु।
अब यस्तो छ, के छ भने नि, अब यहाँहरू भनेको दोहोरिएर आउनुभएको धेरै अनुभवी पनि हुनुहुन्छ।
विगतमा हाम्रो अनुभवले हामीलाई धेरै कुरा सिकाएको छ, सकारात्मक सिकाएको छन्, नकारात्मक सिकाएको छन्, धेरै कुराहरू। त्यसो हुँदाखेरि यो जुन छ मैले लिएको यो भनेको चाहिँ मेरो आफ्नो पर्सनल फिलिङ्स होइन, यो आजको आवश्यकता हो। आज हाम्रो यो बैठक पनि लाइभ गरिरहेको छौँ है, किन भन्दाखेरि यो आजको माग हो, यो पनि नयाँ चिजै हो है, नत्र त हामी मात्रै यहाँ बस्छौँ के त्यहाँका रिपोर्ट गर्नु। त्यसले गर्दाखेरि नयाँ काम गर्नुपर्छ भन्ने लाग्छ र यो एउटा उसमा राखेर यसको कार्यविधि लेख्नु, बरु यो निगरानी भन्ने शब्दलाई चाहिँ तपाईँ है
त्यो गरौँ भएन भने मेयर साहब अब कार्यविधि बनिसकेर अध्ययन गरेर अनि पास
पछि गरौँ नि मेयर साहब, आवश्यकता त होइन मेयर साहब। हामीसँग त्यसो 65-66 हजार मतदाताले मतदान गरेका छन्, उहाँहरूले जिम्मेवार पठाएका छन्।
कार्यविधि बन्छ, कार्यविधि अध्ययन गरेर पास गर्यो।
कार्यविधि, त्यही त कार्यविधि अध्ययन गरौँ, त्यसपछि गर्छौँ है।
कार्यविधि बनाएपछि पछि
ल
यसलाई कार्यविधि चाहिँ तर्जुमा।
कार्यविधि तर्जुमा गर्ने भनेर प्रस्ताव नम्बर 5 मा नगरका गतिविधिबारे जानकारी दिन सूचना संयन्त्र निर्माण गर्ने भन्ने सम्बन्धमा छ र यसमा निर्णायक मैले प्रस्तुत गर्न चाहेको कुरा चाहिँ नगरका प्रशासनिक विकासात्मक र नियमनकारी गतिविधिहरूमा पारदर्शिता प्रवर्धन गरी नगरवासीहरूमा नगरको साथ अभिवृद्धि गरी सुशासनको अनुभूति दिलाउन तपसिल बमोजिमको सूचना संयन्त्र गठन गर्ने निर्णय गरियो। संयोजकमा सुशासन तथा संस्थागत विकास समिति संयोजक रहने गरी सदस्यहरूमा उपमहानगरपालिकाको प्रवक्ता, विषयगत शाखा प्रमुख, सदस्यमै नेपाल पत्रकार महासङ्घ नगर अध्यक्ष वा नेपाल पत्रकार महासङ्घ सुनसरी जिल्ला अध्यक्षले तोकेको धरानको क्रियाशील पत्रकार र सदस्य सचिवमा सूचना अधिकारी रहने गरी गठन गर्ने भन्ने निर्णय छ।
अनि यसमा चाहिँ मैले अलिकति थप्न चाहेँ,
हजुर,
संयोग भन्नुपर्छ।
लगाउने गरी पास गरी।
धरान उपमहानगरपालिकामा पहिलोपटक पत्रकारिता क्षेत्रबाट पनि कार्यपालिका सदस्यमा प्रतिनिधित्व गरिएको छ। यो संयोग नै भन्नुपर्छ यसलाई। जुन पार्टीबाट म आएको छु त्यो पार्टीलाई धन्यवाद दिन्छु। म लामो समय पत्रकारिता गर्दै गर्दाखेरि अहिले कार्यपालिका सदस्य छु र यो समिति सूचनासँग जोडिएर संयन्त्र बन्दै गर्दाखेरि यसमा थप एकजना सदस्य थपेर, कार्यपालिका सदस्य पनि थपेर म पनि यो समितिभित्र हटाउनको लागि चाहिँ मैले यहाँ प्रस्ताव राखेँ। किनकि म पनि सूचनासँग जोडिएको कारणले गर्दाखेरि, सञ्चार क्षेत्रसँग जोडिएको कारणले गर्दाखेरि थपिनुपर्छ भन्ने चाहिँ मेरो प्रस्ताव हो।
कार्यपालिका सदस्य उहाँको प्रवक्ता अब हामीले तोक्नै बाँकी छ।
होइन, यो विषयगत शाखा महाशाखा प्रमुख भनेको यो सूचना महाशाखा
विषयगत भनेको चाहिँ जुन विषयसँग सम्बन्धित सूचनाहरू त्यो महाशाखा, जस्तै पूर्वाधार सम्बन्धी एउटा त्यो यो प्रवक्ताको ठाउँमा चाहिँ कार्यपालिका सदस्य
ठिक छ, यही कार्यपालिका सदस्य एकजना।
एकजना नामै तोक्नु।
यो गमा हो सर, विषयगत होइन, विषयगतको खमा ए प्रवक्ताको सट्टामा कार्यपालिका सदस्य हुन्छ।
ख 5को ख कार्यपालिका सदस्य पनि नामै तोक्ने।
सचिव साहब 5 के हो भन्नु त? संयोजक के हो?
संयोजक चाहिँ हाम्रो सुशासन तथा संस्था के हो, यो पारदर्शितासँग सम्बन्धित विषय हो। यो सूचनालाई हामीले सार्वजनिकरण गर्ने, पब्लिकलाई सूचना दिने कुराहरू। अब यो चाहिँ हाम्रो विषयगत समिति मध्ये सुशासन तथा संस्थागत विकास समितिको क्षेत्राधिकार त्यो भावले त्यो संयोजकलाई यहाँ पदेन संयोजक भनिन्छ।
संयोजक सदस्यहरू
सदस्यहरू एकजना अब जस्तै हामीले नगर प्रवक्ता तोक्यौँ भने प्रवक्तालाई पदेन राख्ने कि भन्ने थियो। प्रवक्ता चाहिँ अब यहीँभित्रबाट तोक्ने हुँदा अब यही नगरभित्रबाट तोक्ने अवस्था पर्दा उपमेयरले गर्नुभयो भने उहाँलाई सदस्य राख्दा अलिक प्रोटोकली पनि अलिक मिल्दैन कि भन्ने मलाई लागेको थियो। कार्यपालिका सदस्यले बढ्न चाहनुहुँदा
अर्कोमा जाउँ, अर्कोमा जाउँ।
हजुर सर, चिया खुवाउनु हौ पत्रकारहरूलाई पनि। सदस्य छैन भने गर्नु पर्यो।
चिया भनेको छैन।
र प्रस्ताव नम्बर 6 तिर जाउँ है। नाम दियो त्यसलाई। प्रस्ताव नम्बर 6 मा नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने सम्बन्धमा भन्ने प्रस्तावमा चाहिँ निर्णायक हामीले प्रस्तुत गर्न खोजेको कुरा
त्यही 6 नम्बरमै हामी जाँदैछौँ थोरै।
6 नम्बरमै
अब
साइडमा नबोलौँ न,
बसिदिनु न भाइ, बसिदिनु न,
बस्नु
बसिदिनु
हाम्रो सदस्यज्यूहरूले अनुहार देख्नु भएको नि, को बोल्यो बोल्यो।
बसिदिनु, पछाडिबाट बसिदिनु।
विगतमा नगर क्षेत्र भएर बग्ने खोलाहरू सेउती, सेरा, अँधेरी, सर्दु र पटनाली खोलाबाट नदीजन्य पदार्थ ठेक्का प्रक्रियाबाट उत्खनन गरी बिक्री वितरण गर्ने गरिएकोमा नदी तथा खोलाबाट नदीजन्य पदार्थ उत्खनन गरी निकासी गर्दा नदीले कटान गर्ने, बढी भूक्षय हुने, वन विनाश हुने र थप प्राकृतिक विपत्ति आउने भएको हुँदा नगर क्षेत्रका सबै खोलाहरूबाट नदीजन्य पदार्थको उत्खनन तथा दोहन नगर्ने निर्णय गरियो। उपमहानगर क्षेत्रभित्र विकास आयोजनाहरू र निर्माण कार्यका लागि भने आवश्यक नदीजन्य पदार्थ नगरपालिका आफैले उत्खनन गरी बिक्री वितरण एवं उपलब्ध गराउने निर्णय गरियो भनेर भनिएको छ। यस उप के छ यहाँ?
म कुरो राखौँ है। यो पहिले सुरु त म आजको पहिलो बैठक हार्दिक शुभकामना दिन चाहन्छु मेयर साहबहरूलाई, प्रमुख प्रशासकीय अधिकृत, पत्रकार साथीहरू, वडा नम्बर 20 का अध्यक्षज्यूहरू, मनोनित हुनुभएका सम्पूर्ण साथीहरू लगायत सबैलाई म शुभकामना दिन्छु। र आजको बैठक सराहना छ, महत्त्वपूर्ण छ, यस्तै होस् फेरि पनि आगामी दिनहरूको बैठक भन्न चाहन्छु। अब यो मैले के अरे यो नदीजन्य सवालको कुरोहरूमा मैले युट्युबहरू हेरेँ, साथीहरूको कुरोहरू सुने। मलाई यहाँ खालि एउटा सल्लाह सुझाव र सायद हुनसक्छ मेरो कुरो लागू हुन्छ भन्ने छैन, तर हामीले एउटा धरानको आर्थिक स्रोतलाई हामीले हेर्नु पर्दाखेरिको अवस्थामा त एउटा स्रोत यो जुन अहिले 6 नम्बर वार्डको बुदा जुन छ त्यसले पनि चाहिँ वर्षमा 20-25 करोड पैसा चाहिँ एउटा स्रोतको रूपमा चाहिँ उपलब्ध हुन्छ अरे नगरपालिकामा भन्ने सुने। त्यो त राम्रो कुरो हो। तर यहाँ म मेयर साहबलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले यहाँभित्र भएको के छ त विसङ्गति विकृतिको कुराहरू, यहाँभित्र यस्तै किसिमको के अवस्थाहरू छ, जस्तो मानिलिउँ हाम्रो युवाहरूलाई चाहिँ गलत तरिकाले परिचालन गरेको कुरोहरू र चाहिँ यो खोला नदी नालाले जुन उसको एउटा बग्ने एउटा बाटो छ, यो चिजलाई हामीले चाहिँ यसलाई त्यतिकै राख्दाखेरि प्राकृतिकको पनि आफ्नो एउटा नियमहरू हुन्छ। प्राकृतिकको नियमलाई एउटा लिएर जाने, प्राकृतिक आफै कहिले चल्दैन, प्राकृतिकलाई एउटा चलाउने एउटा धरतीमा राखेको मानिसहरू नै हो, मानिसहरूको आवश्यक छ। यसले गर्दाखेरि त्यो खोलामा जुन बगिरहेको नदीहरूलाई अथवा बगिरहेको ढुङ्गा माटोहरूलाई, विभिन्न किसिमको बलुवाहरूलाई यसलाई चाहिँ मेरो एउटा सुझाव चाहिँ भोलि गएर यसलाई हामीले स्रोतको आम्दानी नगरेको खण्डमा भोलि हुनसक्छ त्यो नदी अर्को ठाउँबाट बगेर जाला, कताबाट कुद्ला, कताबाट के हुन सक्ला, त्यसलाई पनि मध्यनजर गरेर एउटा स्रोतलाई पनि हेरौँ। र जुन किसिमको तरिकाले हाम्रो हर्क साम्पाङ हाम्रो मेयर भाइ जहिले पनि त्यो खोला नालामा कुदिरहेको देख्छु, हातपात भएको देख्छु, जुन विषयलाई लिएर चाहिँ एउटा विषयलाई बोकेर हिँडेर चाहिँ जुन अहिले यहाँ पानी र विषय त्यो खोलाको विषयमा जुन आइरहेछ, यसमा म के अनुरोध र आग्रह गर्न चाहन्छु। र हामी जो अहिले यो बैठकमा मैले सुनेको कि एउटा स्वतन्त्र उम्मेदवारहरू आएको छ, स्वतन्त्र उम्मेदवारलाई चाहिँ एउटा पार्टीको तर्फबाट चाहिँ भोलि गएर चाहिँ काम गर्नु नदिने अवस्थाहरू पनि आउन सक्छ भन्ने जुन कुरोहरू सुनेका छौँ हामीले, त्यो कहिले पनि हुँदैन। जो मेयर साहबले, उपमेयर साहबले जुन किसिमको एउटा धरानको विषयमा विषयवस्तुलाई लिएर अगाडि बढ्छ भने एमाले पार्टी र काङ्ग्रेसले जहिले पनि सपोर्ट गर्नुपर्छ, यो कुरो म राख्न चाहन्छु। र अर्को कुरो त के त भन्दाखेरि भोलि गएर हामी कसैले पनि गलत काम गरेको खण्डमा त्यसलाई हामीले सल्लाह सुझाव दिएर त्यसलाई रोक्ने काम, छेक्ने काम अथवा उसलाई चाहिँ एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ एउटा सुझाव दिने काम गर्नुपर्ने भएको हुँदाखेरि म यति नै कुरो राख्न चाहन्छु कि आय स्रोतलाई पनि मध्यनजर गर्दै त्यहाँ भएको विकृति विसङ्गतिको जुन कुराहरू छ त्यस चिजलाई पनि पूर्ण रूपमा ध्यान दिएर मेयर साहबलाई जनताले मात्रै होइन, हामी पनि जनताबाट अनुमोदन भएर आएको कारणले गर्दाखेरि विषय नम्बर वार्डको अध्यक्षज्यूहरूले त्यहाँ सपोर्ट गर्नेछ, समर्थन गर्नेछ र त्यस चिजबाट बनेको जुन एउटा स्रोतहरू छ, आय स्रोतहरू छ, त्यसलाई चाहिँ एउटा मान्यता दिएर अथवा त्यसलाई चाहिँ विचार विमर्श गरेर हामी गएको खण्डमा समय अनुकूल त्यो चिज आउने आउँदै गर्छ, निकाल्ने निकाल्दै गर्छ र त्यो चिजबाट चाहिँ एउटा स्रोत हुने भएको हुँदाखेरि यो कुरो म राख्न चाहन्छु। र अर्को कुरो, कुनै पनि सुकुम्बासीहरू कुनै पनि खोला नालामा बसेको छन्, त्यस्ता किसिमको तरिकाले बसेको छन् भने त्यसलाई जोगाउँदै हामीले युट्युबमा मैले मेयर साहबको कुरो पनि सुनेको छु, सुकुम्बासीलाई हटाउने होइन, सुकुम्बासीलाई कसरी जोगाउने त्यो कार्यान्वयन गरेर जाउँ र स्रोतलाई पनि चाहिँ मध्यनजर गरौँ भन्ने कुरो राख्दै म यो कुरो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
बसेर गरौँ। मैले पनि यो विषयमा केही कुराहरू राख्न चाहेँ। वास्तवमा धरान उपमहानगरपालिकाको आन्तरिक स्रोत वास्तवमा न्यून नै छ भन्दाखेरि दुई मत नहोला, किनभने यहाँ कुनै जङ्गल सफारी छैन, कुनै हिमाल छैन, कुनै पहाड छैन। त्यसले गर्दाखेरि स्थानीय शासन 2074मा आफूसँग भएको स्रोत साधनलाई चाहिँ सदुपयोग गर्ने, दुरुपयोग नगर्ने भन्ने नै छ। त्यसलाई कसरी हुन्छ सदुपयोग गरेर हाम्रो आम्दानीको स्रोतलाई बढाउनुपर्छ। अघि हाम्रो दुर्गाज्यूले भन्नुभयो, किन हामीसँग स्रोत साधन उपलब्ध पर्याप्त मात्रा, किनभने यहाँ तपाईँको कुनै फन्ड पास पनि छैन। भएका कुराहरूभन्दा हाम्रामा भएको कुराहरू भने एउटा हस्पिटल छ डिपिकेएच र अर्को तपाईँलाई 14 नम्बर वार्डमा श्रीमठ मन्दिरहरू छन्। त्यसले मात्र हाम्रो स्रोत साधनलाई धान्न सक्दैन। त्यसले गर्दाखेरि यहाँ भएको नदीजन्य चिजहरू जस्तो अहिले हामीलाई सेउती खोलाको खालि खोलाबाट मेयर साहब एकछिन सुनिदिनुहोस् न, यसको त अर्धै भयो। के भयो जरुरी पऱ्यो त्यहाँ के यही कुरालाई जोड्न चाहेँ। त्यसले गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिका वास्तवमा हामीलाई जुन अमूल्य मत दिएर धराने जनताले सम्पूर्णलाई जिताउनु भएको छ, उहाँहरूको ठुलो महत्त्वाकांक्षा पनि छ, हामीसँग जोडिएको छ, धेरै कुराहरू हामीसँग जोडिएका छन्। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक स्रोतहरू कसरी बढाउने त, कुन ढङ्गबाट जाँदाखेरि हाम्रो धरान उपमहानगरपालिकाले आन्तरिक स्रोत बढाउँछ, त्यस्ता खालका कुराहरूलाई, त्यस्ता खालका अभियानलाई पनि हामीले अगाडि बढाउनुपर्छ। र मैले अघि नै भने नदीजन्यको कुरोमा चाहिँ जस्तो अहिले सेउती खोलाको काली खोलाबाट के भइरहेछ भन्दाखेरि त्यो चाहिँ माथि बढी मात्रामा चाहिँ बालुवा गिटी ढुङ्गाले भरिएर त्यो खेतहरू जग्गाहरू चाहिँ बगाइराखेको अवस्था छ। त्यहाँका स्थानीय बासिन्दाले चाहिँ सेन्ट्रलाइज गरेर त्यहाँको सामान झिकेर चाहिँ धरान उपमहानगरपालिका आम्दानीको स्रोत बढाउने हो कि भन्ने खालको कुराहरू पनि जनताबाटै आइरहेका छन्। त्यसले गर्दाखेरि मैले अघि नै भने हामीले ती चिजलाई सही सदुपयोग गरौँ, दुरुपयोग नगरौँ। त्यहाँ भएका अघि नै भन्नुभयो दुईको अध्यक्षज्यूले उहाँ चाहिँ त्यहाँ भएको विसङ्गति र विकृतिहरूलाई हटाउँ र आम्दानीको स्रोतलाई कसरी बढाउने भनेर हामी सबैको साझा समस्या पनि हो। मेयर साहब र उपमेयरज्यूको मात्र होइन, हामी सबैको साझा समस्या छ। यसलाई कसरी अगाडि बढाएर धरान उपमहानगरपालिकालाई साँच्चै नै समृद्धको सहर बनाउन सकिन्छ, त्यो हिसाबले हामी हिँड्यौँ भने पक्कै पनि सफल हुन्छ। तर एक्लै एक्लै हिँडेर चाहिँ सफल हुन्छ जस्तो लाग्दैन मलाई यो विषयमा। मेरो यति नै कुरा राख्दै म धन्यवाद दिन चाहन्छु।
यो प्रस्ताव छ नि 6 नम्बर, नदीजन्य पदार्थ उत्खनन तथा दोहन नगर्ने सम्बन्ध। यो प्रस्ताव हो कि निर्णय? नगर्ने सम्बन्धहरू किन छ? नगर्ने भन्ने निर्णय भइसक्यो है। मलाई यो निर्णय होला, मैले कार्यकारी सरलाई पनि सोध्छु, यो प्रस्ताव कस्तो हुन्छ? म त मलाई कतिको सहयोग गर्नु के गर्ने भनेर सल्लाहमा आयो भने कार्यपालिकालाई हामी 30 जना छौँ, चाहिँ सबै तपाईँ हामी सबैजना हुन्छ होइन, सबैको जस जसो भागीदारी गर्नु, धरान निर्माणको अभिभार सबै कहाँ होला, कसै एकजनाको आउँदा नि नहोला। म तपाईँलाई अघिदेखि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब फेसबुकमा चाहिँ मैले हेरेँ यो चाहिँ निर्णय भयो, चाहिँ यो खोला ठेक्का नलगाउने भन्यो भने अब फेसबुकमा निर्णय गर्ने भए हामी पनि फेसबुकै सहभागी हौँला। त्यत्रो यो चाहिँ तपाईँको समय व्यतीत गरेर यो कार्यपालिका बैठकको तामझाम गरिराख्नु पर्ने कुनै आवश्यकता र औचित्य छैन। साँच्चै चाहिँ धरान नगरलाई चाहिँ पद्धतिमा चलाउने, विधिमा चलाउने भने त यहाँ 30 जनाको राय लिने हो भने मेरो साथले भन्नु पऱ्यो नि, हामीलाई चाहिँ खोला ठेक्का लगाउने यो अप्ठ्यारो हुन्छ, बरु चाहिँ पैसा एक रुपियाँ नहोस्, आम्दानी होस्, विकास नगरौँ, बरु भोकै पनि परिवार पनि त बरु भोकै बसौँ तर स्वाभिमान बाँचोस् भनेर भन्नु भने हामीलाई कन्भिन्स गर्नुहोस् न, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। अघि हामी भन्दा गर्न तयार छौँ, तर तपाईँको चाहिँ नि तपाईँसँग संयन्त्र छ, हामीसँग के छ? तपाईँ नगर सरकार प्रमुख, यहाँ पनि वन तथा वातावरण विपदले चाहिँ महाशाखै छ, थुप्रा कर्मचारी 6औं 7औं 8औंका विज्ञहरू बस्नु भएको छ। तपाईँ चाहिँ लिएर जानुहोस् न, सर्दो सेफ्टी अँधेरी चाहिँ पटनारी लानुहोस्, दोहन भएको छ भने चाहिँ यहाँ दोहन भन्नुहोस्, हामी तपाईँलाई चाहिँ धरानको चाहिँ राज्यको सम्पत्ति दोहन हुनु हुँदैन भन्ने पक्षमा हामी चाहिँ दृढतापूर्वक उभिन्छौँ। तपाईँलाई चाहिँ हाम्रो वचन हो। अब तपाईँलाई हिजो मेयर नहुँदा कहाँ के पर्यो? हिजो तपाईँ देख्नै हुनुहुन्थ्यो, तिलकले हामीले अगाडि भन्दा बेसाल भनेको हिजो सत्ताभन्दा बाहिर हुँदा नगरपालिका गेट बाहिर हुँदा नगरपालिका गेटमा झुन्डिने, पछाडिने, चिच्याउने, कराउने, के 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 भन्ने त्यो आफ्नो कुरा भयो। अब नगर सरकार प्रमुख भएपछि नगर सरकार प्रमुखको गरिमा, महत्त्व, दायित्वलाई पनि आत्मबोध गर्नुपर्छ भन्ने आग्रह गर्छु। तपाईँसँग संयन्त्र छ, जानुहोस् त्यहाँका चाहिँ तपाईँको नागरिक 6 नम्बर वार्डबाट चिन्नुहुन्छ, हामी गएका छौँ चाहिँ तपाईँको 18 जना, त्यहाँको खोलाले चाहिँ तपाईँको छेउछेउको बस्ती बगाएर चाहिँ हामीले 5 नम्बर वार्डमा राताराती आन्दोलन गरेका छौँ, चाहिँ नबस्ती सकिने। तपाईँको जहाँ चाहिँ अप्ठ्यारो छ दोहन भएको चाहिँ नगरौँ त्यहाँ, किन चाहिँ जनताको चाहिँ विनाश गर्ने? हामी कसै जनताको विनाश होइन। तर आज चाहिँ हाम्रो सहरको खोलाको गिटी चाहिँ तपाईँको बरासुरा नगरपालिका उठाउँछ। यति चाहिँ मभन्दा भोचो मान्छेभन्दा चाहिँ दुई मान्छे चाहिँ खाँदो छ त्यहाँ, सबै बगाएर त्यहाँ राख्छ। सेउतीको गिटी इँटा उठाइदिन्छ, पटनारीको फेरि बरासुरा उठाइदिन्छ सेरा त्यो। अनि कि चाहिँ अब माछालाई घडिया थापे जस्तो कि घडिया थापौँ हामी पनि त्यो सेउती अँधेरी सर्दो र चाहिँ पटनारीमा घडिया थापौँ, हाम्रो गिटी तलमा झार्ने गरी व्यवस्था मिलाउनु कि होइन भने राज्यको संयन्त्र तपाईँसँग छ, अहिले हतार नगर्नुहोस्, तपाईँ बुझ्नुहोस्, तपाईँ सबै खोला घुम्नुहोस्, राज्यको संयन्त्र गर्नुहोस्, बेठिक लाग्यो तपाईँ भन्नुहोस्, हामीलाई कन्भिन्स गर्नुहोस्, ठेक्का नलगाउनु, ठिक छ। हाम्रो सरकार प्रमुखले चाहिँ बेठिक हो भनेर भनेपछि त हामी कन्भिन्स भयो तपाईँ हामी सहयोग गर्न तयार छौँ। अब ठिक भयो, यति चाहिँ लगाउँदा हुँदैछ, यति चाहिँ अप्ठ्यारो परेको छ भन्नु पनि भन्नु, तर चाहिँ नि यसलाई सुझबुझका साथ निर्णय गर्छ। आवेगमा, हतारमा, हिजोका घटनाक्रमलाई चाहिँ आधार मानेर होइन। हामी सत्ता बाहिर हुँदाखेरि एउटा कुरा हो, सत्ताभित्र भइसकेपछि हामी जेमा भएर गर्छौँ। मैले अघि पनि भनेँ, मनोज भट्टराई असफल हुँदा त्यत्रो फरक पर्दैन एउटा परिवार असफल, तर धरान चाहिँ असफल हुँदाखेरि 2 लाख चाहिँ मान्छे सिङ्गो धरान चाहिँ असफल हुन्छ। मनोज भट्टराई एक्लै चाहिँ नागरिक पनि फरक हुँदैन, व्यक्ति हो नि त। तर 17को वडा चाहिँ गरिमा त्यहाँ जोडियो भने 17को चाहिँ त भविष्य, 17का जनताको चाहिँ आनमान स्वाभिमान माथिको प्रश्न हुन्छ। त्यसो भएर तपाईँ भनेको अहिले चाहिँ धरानको आनमान स्वाभिमान र धरानको चाहिँ विकासको चाहिँ तपाईँको जिम्मेवारी जनताले तपाईँलाई सुम्पेर पठाए, त्यसलाई चाहिँ हामीले आदरपूर्वक चाहिँ मौन गरेका छौँ। धरानको जनताको निर्णयलाई हामी चाहिँ अन्तरिक्षबाट आत्मसात गर्छौँ। तर त्यो खालको व्यवहार हजुरले पनि गर्नु हो। त्यसो भएर चाहिँ अध्ययन गर्नुहोस्, अध्ययन गरेर लिपिबद्ध रूपमा चाहिँ हामीलाई प्राविधिक हिसाबले बोलाउने प्राविधिक राख्नुहोस्। घाटा भयो चाहिँ राज्यको दोहनी भयो, अप्ठ्यारो भयो, नलगाउँ, एक इन्च नलगाउँ, बोर्ड दुईटा बाटो नबनाउँला, ठिक छ। तर तर्कसहित अध्ययनसहित हुनु पर्यो। आवेगमा कुनै पनि निर्णय हामीले गर्नुहुन्न। सुझावपूर्ण निर्णयका निम्ति हाम्रो सुझाव, हामी योभन्दा अगाडि 3-4 मेयरसँग सहकार्य गर्न अवसर पायौँ। हामी चौथो मेयरको रूपमा तपाईँको सहकार्य गरिरहेका छौँ। हामी नगर कार्यपालिकाका हरेक सदस्य तपाईँलाई चाहिँ सबै प्रकारको सहयोग गर्न, तर धरानका विकासका निम्ति, धरानका जनताको प्रगतिका निम्ति सबै प्रकारको सहयोग गर्न तयार। तर यहाँ कुन सुझाव निर्णय आओस्, म तपाईँलाई सिङ्गो कार्यपालिका तर्फबाट हार्दिक सुझाव दिन चाहन्छु।
अरू कसैको छ केही भन्नु छ यो बारेमा?
हिसाबले एउटा के अवलोकन गरिदिनु पर्यो भने माथिल्लो पानबारादेखि तल्लो पानबारेको माथिल्लो सेरा पुल तल्लो सेरा पुलको यसैपालि खोला खारिएन भने त्यो बस्ती उडाउँछ। त्यस कारणले अवलोकन गर्नुहोस्, अवलोकन गरेर कहाँ खार्नु पर्ने छ त्यहाँ खार्न जाउँ। हामीले खोला रोक्ने हो तर सही ढङ्गले ठेक्का लगाइसकेपछि रोक्ने हो क्या। ठेक्का प्रविधिमा जाउँ, गाउँ बनाउँ, किनकि 20वटा वार्डलाई फरक नपर्ने पहिलेको पुरानो 20वटा वार्डलाई, तर 6 नम्बरबाट त खाल्टै खाल्टा छ नि त, त्यो खाल्टा कहाँबाट ल्याएर पुग्ने त? त्यसै कारण एकदम तपाईँ हामीले ध्यान दिनुपर्छ कि अब म त चुनावी मैदानमा उम्मिँदा मलाई त्यो कुरा थाहा छ, किनकि एउटा हात्ती अट्ने खाल्टा छ, त्यो खाल्टा कहाँबाट ल्याएर पुग्ने अहिले खोला रोक्दाखेरि? त्यही कारण त्यो अहिले नै तपाईँ हामीले अब यो असारभित्रै हामीले त्यो खोला अलिकति खार्यौँ भने तपाईँको जङ्गलमा पनि बस्दैन, घरमा के अरे तपाईँको खेतबारी नै बस्दैन। त्यसै कारण यसलाई चाहिँ मध्यनजर राखेर हामीले पहिलो प्राथमिकता साथ काम गर्नुपर्छ हामीले। यति नै मेरो कुरा हो।
अरू कसैको छ यो बारेमा?
मेरो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो विषयमा धेरै कुराहरू आइसकेको छ।
ल भन्नु।
अब वास्तवमा हामी खुसी भन्नु कि दुखी भन्नु, धरान उपमहानगरपालिका हुनमा तपाईँको आन्तरिक स्रोत करिब करिब 25 करोड हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अहिलेसम्म 18 करोड चाहिँ पट्न सकेको अवस्था छैन मेयर साहब। त्यस कारणले अब यो धरान उपमहानगरपालिका उप नहालौँ, यो खोला खालसी हाम्रो आन्तरिक स्रोत नगरपालिकातिर चाहिँ के गर्नु पर्यो, होइन उपमहानगरपालिका बनाउने हो भने आन्तरिक स्रोतलाई अलिकति मध्यनजर गरौँ।
नगरपालिका गरौँ ल नगर त्यतै जाउँ, नगरपालिका गाउँपालिकातिर जाउँ।
किनभने यहाँ त अहिले कस्तो देखिँदैछ भने मगर र बाहुनको कथा जस्तो हुँदैछ मेयर साहब। हामी चाहिँ के अरे मगर परेछौँ, इटहरी र बारा क्षेत्र चाहिँ तपाईँको चाहिँ बाहुन भएछन्। हाम्रोबाट भएका केटी बाबा जति सबै उता लगेर थुपारिदिने, उनीहरू च्यानलिङ गरेर चाहिँ उनीहरू बेचेर चाहिँ आफ्नो आन्तरिक स्रोत बढाउने, हामी चाहिँ ठेका पनि नलाउने, हाम्रो खोलाको भएका कुराहरू चाहिँ सबै उता लाने हो भने हामी चाहिँ पक्का प्योर मगर भएछौँ। किनभने दिशा सोर्न पनि अल्छी लाग्छ हामीलाई, घाँस चाहिँ के अरे गोबर सोर्न पनि अल्छी लाग्छ, पिसा सोर्न पनि अल्छी लाग्छ। बाहुन बाटो थपक्क साथै दुध दुधै खाने दुईवटा नगरलाई, इटहरी उपमहानगरपालिकालाई र बराह क्षेत्र नगरपालिकालाई कि जिम्मा लगाइदिउँ, त्यसपछि एउटा ढुक्कै हुन्छ। धन्यवाद।
अरू कसैको छ केही यो विषयमा? 5 नम्बर वडा अध्यक्षज्यू केही बोल्न चाहनुहुन्छ? तपाईँ पनि योसँग सम्बन्धित जस्तो लाग्छ।
अब हाम्रो 5 नम्बर वडाको चाहिँ हकमा चाहिँ सबैभन्दा मेन समस्या भनेको अँधेरी खोला हो। अँधेरी खोलामा चाहिँ अब त्यहाँको चाहिँ बालुवा गिटी ढुङ्गाहरू निकाल्दाखेरि तपाईँको खोलाको मात्रै नभएर तपाईँको वनभन्दा माथि डाँडा पर्छ। अब त्यो निशान डाँडाहरू माथिदेखि झम्पल लगेर त्यो माथि डाँडाको चाहिँ ढुङ्गा सबै झार्ने, अनि तल खोलामा झरिसकेपछि अनि त्यहाँको मार्तोलले हुन्छ कि छिनो लाएर हुन्छ कि त्यो ढुट्याएर अनि त्यसलाई चाहिँ फेरि अब बाहिर निकाल्ने क्रममा त्यहाँको ढुङ्गाहरू त्यो नरहेको खण्डमा चाहिँ तपाईँको माथि टेङ्गाबारी अनि माथि मनटार अनि तपाईँको निशान डाँडा त्यही तालिममै झर्ने क्रम, पहिरो जाने क्रम अनि वन विनाश हुने क्रमहरू अलिकति बढेको छ। र त्यो क्षेत्रको सम्पूर्ण बासिन्दाहरूले गुनासो माग भने केही वर्ष त्यो अँधेरी खोला चाहिँ रोकियो भने हाम्रो बस्ती पनि बस्छ कि, हाम्रो जङ्गल पनि बस्छ कि, हाम्रो अब त्यहाँ माथि निशान देवी मन्दिर छ, त्यो आसपासको ठाउँ पनि बस्छ कि भन्ने कुरो चाहिँ अत्याधिक माग छ। तपाईँको त्यो जुन अहिले बन्दै गरेको तल्लो देउरालीदेखि खैरेनी पुल छ, खैरेनी जाने पुल बन्दै गरेको पुल यदि निकास गर्दाखेरि पनि त्योभन्दा उँधो मात्रै र त्योभन्दा उँभो चाहिँ पुरै बन्द गर्नुपर्छ भन्ने चाहिँ त्यहाँको बासिन्दाहरूको अत्यधिक माग भएकोले अब तपाईँ हामी यहाँ बसेको निर्णय गरौँ र ठाउँ गएर अवलोकन गर्नुहोस्। अनि अब अवलोकन गरेपछि त्यसको एउटा निष्कर्ष र निचोड निकालेर हामी अगाडि बढौँला। अब मैले मात्रै भनेको होइन, त्यहाँको जनताहरूको पनि माग समस्या तपाईँहरूले बुझिदिनु होला भन्न म अनुरोध गर्छु।
म पनि कर्मचारी गर्नुपर्छ भन्ने पक्षमै हो, तर म चाहिँ उत्खनन गरिसकेपछि त्यसको त्यो साइडमा बसोबास गरिरहेको बस्तीलाई पनि संरक्षण गर्ने ग्यारेन्टी दिनुपर्छ। एउटा मापदण्ड तोकेर त्यहाँ कति निकाल्ने, कति कति ठाउँबाट र कुन ठाउँबाट च्यानलाइज गर्ने भनेर नगरपालिकाले अनुमान गरेर नगरमा निगरानीबाट त्यसलाई गर्नुहुन्छ र त्यो बस्तीलाई संरक्षण गरेर लानुपर्छ मलाई लाग्छ। किनभने खोला अलिअलि खोलाको कुरा सही हो, त्यो अत्यधिक भएको छ, त्यो गर्नै नहुने कुरा भएको छ। तर सेउती खोला सर्तु खोलाहरूमा चाहिँ उत्खनन गरेर अहिले नगरपालिकाको आय स्रोत हामी 14 देखि 18 लाख करोड मात्रै हामीले आम्दानी गरिरहेको छ। त्यसलाई आम्दानी बढाउनु पनि पर्छ, स्रोतलाई पहिचान गर्छ। ग्यास हुनेले ग्यास बेच्ने हो, फलाम हुनेले फलाम बेच्ने हो, हाम्रो सम्म के के ढुङ्गा छ ती ढुङ्गा बेच्न चाहिँ बेच्ने हो। तर त्यसलाई चाहिँ एउटा व्यक्तिलाई एकाधिकार दिएर व्यक्तिले चाहिँ आर्थिक स्रोत आम्दानी गर्ने हिसाबले नगरले या वडाले त्यसरी चाहिँ आर्थिक स्रोत गरेर हाम्रो समग्र यो धरानलाई चाहिँ समृद्ध बनाउने गर्नुपर्छ भन्ने मेरो धारणा।
मेरो अलिकति त्यो खोलामै परेको वार्ड भएको हुनाले गर्दा मेरो चाहिँ यसमा अलिकति फरक विचार छ। त्यो धरानको सबै खोलाहरूलाई एउटै तरिकाले नहेरियोस् भन्ने मेरो चाहिँ कुरा हो। सर्दु खोलाको एक किसिमको पिर छ, सेउती खोलाको अर्को खालको पिर छ। हामीले सेउती खोलामा तल तल जाँदाखेरि त्यहाँबाट ननिकाल्ने हो भने पानी चाहिँ बस्तीमा पसिरहेको अवस्था पनि हिजोको दिनमा तपाईँ हामी सबैले भोगिराखेको हो। हाम्रै 11 नम्बर वार्डदेखि 11 नम्बर वार्डको आधीभन्दा माथिको भागदेखि मासतिर चाहिँ फेरि त्यहाँबाट खोला खन्यो निकाल्यो भने त्यसले चाहिँ फेरि ठुलो क्षति गर्छ, फेरि तलतिर निकालेन भने फेरि क्षति गर्छ। त्यसैले त्यहाँको भौगोलिक अवस्था कस्तो छ, त्यहाँको वास्तविकता के छ त्यो बुझेर मात्रै निर्णय गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अर्को कुरो, जुन त्यो विकासको बजेटहरू आउँछ, खोलाको नाममा आउँछ, सेउतीको नाममा आउँछ, यो आउँदै गर्दाखेरि 10%, 20%, 15% उपभोक्ताको भनेर भनिन्छ। अनि त्यो उपभोक्ताको चाहिँ कहाँबाट ल्याउने भनेर चाहिँ अनि त्यहाँबाट हुँदैन। त्यसैले यही खोलैबाट चाहिँ हाल्नुपर्छ भनेर जुन हाम्रो माथिल्लो भेगतिर चाहिँ त्यहाँ निकाल्दाखेरि चाहिँ क्षति हुन्छ, क्षति भएको हुनाले त्यसैले त्यो उपभोक्ताले हाल्ने चाहिँ कमसेकम खोलामा त्यो सेउतीमा काम गरिरहँदा चाहिँ त्यहाँ उपभोक्ता पनि हुँदैन, त्यो उपभोक्ताको चाहिँ हाल्नु भएन। इस्टिमेटमा चाहिँ पैसा ढुङ्गा किन्ने हुन्छ, तर इस्टिमेटको ढुङ्गा नकिनिकन ती खोलामा हालेर इस्टिमेटको पैसा चाहिँ खाने चलन छ, माथिदेखि नै मिलेर प्राविधिक साथी सबै मिलेर त्यो छ। त्यो चिजको अन्त्य हुनु पर्यो। वास्तविक भौगोलिक अवस्था हेरेर निर्णय गरिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। समडौल सस्तो लोकप्रियताको लागि हामी सबै निर्णय गर्दै गयौँ भने त्यसले चाहिँ भोलि फेरि आउने दिनमा त्यसले हामीलाई केही असर पनि गर्छ। त्यसैले यसलाई चाहिँ अहिले छाती राखेर पहिले अध्ययन गरेर कहाँदेखि कहाँसम्म लाउने कहाँसम्म लाउनु हुँदैन, भौगोलिक अवस्था बुझेर मात्रै एउटा समिति बनाएर अनि मात्रै यो विषयमा निर्णय गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद, नमस्कार।
कसैको केही छ अन्त्यमा म बोलौँ यसको लागि? र यो हाम्रो प्रस्ताव उप छलफल गर्ने भन्दाखेरि अब निर्णय नै गरिहाल्नुपर्छ, गरिहाल्नु भएछ भनेर एकजना सदस्य भनेर बाहिर जानुभयो यो कार्यपालिकाको सदस्य होइन त। म चाहिँ के पक्षमा छु भने नि, मेरो आफ्नो राय पनि राख्छु। यो ढुङ्गा माटो यो प्रकृतिलाई बिगारेर विकास नगरौँ। हामी आयस्रोत घट्छ भने घटोस्, त्यता लाग्नुपर्छ। विकासको दुईटा अवधारणा हुन्छ। एउटा भन्छ सबै बिगारेर कङ्क्रिटको भवन बनाउने, अर्को हुन्छ प्रकृतिलाई जोगाउने है। दोस्रोतिर हामी लाग्नुपर्छ, दोस्रोतिर हामी लाग्नुपर्छ। अहिले भन्नुभयो उपमहानगरपालिकादेखि नगरपालिका गाउँपालिका पनि पुर्याइदिउँ न, धरान के भयो, तर धरानलाई त बचाउनु पऱ्यो नि त, होइन? गाउँपालिकातिर पुर्याइदिउँ न।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल।
पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।